क्लास 12को रिजल्ट आज साँझ 7 बजेसम्म पब्लिस हुने निर्णय गरेको छ। यहाँ तपाईँले स्क्रिनसट हेर्न सक्नुहुन्छ। एनइबी बोर्डले आफ्नो फेसबुकमा यो स्ट्याटस राख्दै क्लास 12को रिजल्ट आज साँझ 7 बजेसम्म पब्लिस गर्ने बोर्ड मिटिङ बोलाएको छ। यदि तपाईँको आज एनइबी बोर्डको बोर्ड मिटिङ बस्छ भने आज क्लास 12को रिजल्ट तपाईँले आफ्नो मोबाइलबाट चेक गर्न सक्नुहुन्छ र आज पब्लिस गर्ने निर्णय गरिसकेको छ। अब यो निर्णय तपाईँको साँझ 6 बजेसम्म तपाईँको पारित हुनेछ। यदि तपाईँको बोर्ड मिटिङ बसिहाल्यो भने। त्यसपछि तपाईँको प्राविधिक कुनै पनि समस्या, कुनै टेक्निकल समस्या आएन भने आज तपाईँको साँझ 7 बजेसम्म क्लास 12को रिजल्ट पब्लिस हुन्छ र पब्लिस भएको तपाईँको समथिङ 1.5देखि 2 घन्टासम्म तपाईँको सर्भर डाउन हुने छ, सर्भर डाउन हुन्छ। त्यसपछि तपाईँले साँझ 9 बजे रातिपछि तपाईँले सजिलै मार्कसिटसहित क्लास 12को रिजल्ट हेर्न सक्नुहुन्छ है। तपाईँको विभिन्न किसिमको अब वेबसाइटमा यो न्युजहरू आइरहेको छ र यो न्युज अहिले जस्टै रिसेन्टली यो न्युज आएको छ। एनइबी बोर्डले आफ्नो वेबसाइट र आफ्नो फेसबुक पेजमा यो न्युज राखेको छ कि एनइबी बोर्डको राष्ट्रिय परीक्षा बोर्ड कक्षा 12को रिजल्ट साँझ 7 बजे पब्लिस गर्ने भनेको छ। र तपाईँले यदि चाहनुहुन्छ क्लास 12को रिजल्ट यदि आउँछ भने रिजल्ट कसरी हेर्न चाहनुहुन्छ भने तपाईँले यो भिडियो हेर्दै हुन्छ भने "I am a class 12 student" तपाईँले टाइप गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र तपाईँहरू कमेन्ट गर्नुहुन्छ, "लाइभ आउनुहोस्, लाइभ आउनुहोस्" कमेन्ट गर्नुहुन्छ भने आज म रिजल्ट आउन साथ तपाईँको लाइभ आएर सबैको रिजल्ट चेक गर्ने कोसिस गर्छु है। सो तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने सबैलाई थाहा भइसक्यो होला, क्लास 12को रिजल्ट तपाईँको आज साँझ 7 बजेसम्म पब्लिस हुने निर्णय भएको छ। यदि बोर्ड मिटिङ बसिहाल्यो भने, यदि तपाईँको कुनै पनि टेक्निकल समस्या आएन भने आज साँझ 7 बजेसम्म क्लास 12को रिजल्ट पब्लिस हुनु छ। यदि रिजल्ट चेक गर्न चाहनुहुन्छ भने तपाईँले एनटिसीको वेबसाइटमा तपाईँले neb.ntc.npमा गएर रिजल्ट हेर्न सक्नुहुन्छ र अर्को भिडियो तुरुन्तै आउनेछ, तपाईँको कसरी रिजल्ट चेक गर्ने तरिकाहरू, यसको भिडियो ल्याउनेछु। तपाईँले च्यानलमा आइहाल्नु भएको छ भने कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला। त्यही सानो इन्फर्मेसन थियो, तपाईँले जानकारी गराउनको लागि अपडेट गरेको छु। आजको लागि सानो इन्फर्मेसन यही राख्न चाहन्छु। धन्यवाद। Thank you so much. जय नेपाल।